सम्पूर्ण अतिथिगण सँगै अग्रज व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण विद्यार्थी साथी भाइ बहिनीहरूमा हार्दिक जय नेपाल। नेपालीमा एउटा उखान छ, पढेर भन्दा पढेर जानिन्छ। मैले सभापति भएर कार्यक्रम सञ्चालन गर्दै गर्दा कति गाह्रो पर्यो त्यो मलाई थाहा छ। बिहान 6 बजे उठेर आएँ र यो हललाई बेहुली सजाएर राख्न मलाई 10:30 बजेको थियो र बाटोमा हिँड्दै गएँ, निथुरुक्क भिजेँ, रुम पुगेर खाना खाएर मलाई अलिकति ढिलो भएको थियो, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, हामीले बुझ्नु पर्दछ वास्तविक बाजुरा भनेको के हो। अग्रज व्यक्तित्वहरूको समय त अलिक परै थियो। म पनि धनगढी प्रथम पटक धनगढी आउने बेलामा घरबाट बिहान 4 बजे उठेर हिँडेको मान्छे बेलुका 6 बजे गाडी पुगेर गाडी चढेर धनगढी पुगेको थिएँ र काठमाडौँ भनेको त विदेश जस्तै थियो। तर आज आएर यो जुन माहौल बनेको छ यसले हामीलाई हर्ष उल्लास थपेको छ, हामीलाई ऊर्जा थपेको छ। विद्यार्थी साथीहरू, म यो मञ्चमा बोल्दै गर्दा मेरो बुवाले अहिले गोठमा भैँसीको भकाली सोध्दै हुनुहुन्छ, मेरी आमाले भिरमा घाँस काटेर उकाली चढ्दै टप टप पसिना चुहाएर उहाँ अहिले छानातिर हेर्दै हुनुहुन्छ। विद्यार्थी साथीहरू, म त्यो कुरा सम्झिन चाहन्छु, भिर पाखामा काम गरेर त्यो खुट्टाको पैतला चल्केका आमा बुवाको के चाहनाहरूलाई नेपाल सम्पर्क समितिले समाधान गर्नुपर्छ भन्ने म चाहन्छु। अस्पतालको शय्यामा सुतिरहेका बिरामीहरूको उपचारलाई हामीले साथ दिनुपर्छ भन्ने म त्यो चाहन्छु। अस्पतालको शय्यामा बेड नपाएर छटपटाइरहेका बिरामीहरूलाई सम्पर्क समितिले उपचारमा सहयोग गर्नुपर्छ भन्ने म चाहन्छु। आदरणीय साथीहरू, हामी काठमाडौँमा पढ्न आइरहेका छौँ, शिक्षा आर्जन गर्न आइरहेका छौँ। वास्तविक शिक्षा भनेको के हो हामीलाई थाहा छैन। कलेज गएर बेन्चमा बसेर पढ्दै गर्दा र क्यान्टिनमा गएर चिया खाँदा शिक्षा आर्जन हुँदैन साथीहरू। त्यसैले शिक्षा भनेको वास्तविक के हो त्यसलाई प्रश्न पार्नको निम्ति हामीले विभिन्न शैक्षिक बहस कार्यक्रमहरू गर्नेछौँ। त्यस्तै हामीले जहिले भन्ने गरेका छौँ, I hate politics. वास्तविक हामीले बुझेर हो अथवा नबुझेर हो, तर म भन्न चाहन्छु तपाईँहरूको राजनीतिप्रतिको आशंकाहरूलाई प्रश्न पार्नको निमित्त विभिन्न राजनीतिक विशेषज्ञहरूको हामीले बोलाएर राजनीतिक बहस कार्यक्रम पनि गर्नेछौँ। विद्यार्थी साथीहरू, म त्यो कुरालाई सम्झिन चाहन्छु, जुन दिन हामीले बाजुरा छोडेर काठमाडौँ आउँदै गर्दाखेरि हाम्रो आमा बुबाले आँखाबाट आँसु धर धर चुहाएर रोएको कुरा हामीले स्मरण गर्नुपर्दछ, किनकि त्यो कुरा धेरै टाढा थिएन। हिजो अस्ति मै काठमाडौँ आउनेका त्यो दिन थियो, तर अब त्यो समय रहेन। फेरि अर्को कुरा भन्न चाहन्छु, सम्पूर्ण अग्रज व्यक्तित्वहरूले सुझाव सल्लाह दिनुभएको छ। म त्यस आशा अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, सम्माननीय व्यक्तित्व गगन थापाले भन्नुहुन्थ्यो समस्या त्यहाँ होइन, समस्या यहाँ छ भन्नुहुन्थ्यो। म फेरि भन्न चाहन्छु, यहाँ बसेको सम्पूर्ण त्यहाँ केही पनि गुट छैन। गुट छ त स्टेजमा गुट हुन्छ, कहिले पनि नेतृत्वमा जब गुट आउँछ र त्यो गुट ग्राउन्डमा गएर मौन आउँछ। साथीहरू, जब नेतृत्व सही रूपमा अगाडि बढ्छ भने फ्लोरबाट अगाडि बढ्ने व्यक्तिहरू कहिले पनि गुटको अगाडि बढ्दैन। त्यसैले म अनुरोध पनि गर्न चाहन्छु, पहिला स्टेजमा बस्ने नेतृत्वमा गुटको उपगुटको सिर्जना नभएर एक ठिक्काबाट अगाडि बढ्नुपर्छ र बल्ल हामी अगाडि बढ्न तयार छौँ भन्न चाहन्छु। र यहाँहरूको साथ सहयोग सधैँ पनि मसँग रहिरहोस्, जस्तो सुकै सङ्कटमा पनि प्रतिकार गर्ने क्षमता वृद्धि गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विद्यार्थी साथीहरू, आउँदै गरेको दसैँ तथा शुभ दिपावली सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो सम्मानित कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हवस्, धन्यवाद, जय नेपाल। त्यसपछि हामी माइतीघर मण्डलमा हाम्रो कार्यक्रम छ, फेरि त्यहाँ जाने कार्यक्रम रहेको छ, सबैले त्यहाँ जान हार्दिक अनुरोध पनि गर्न चाहन्छु। बाहिर चियापान कार्यक्रम पनि छ, बाहिर चियापान कार्यक्रम छ, सबैजनालाई चिया र बिस्कुट लिएर।